Ladies and gentlemen, a warm welcome to Nuwakot, a district steeped in history, culture, and natural beauty. Bidur, the administrative center of Nuwakot district in Nepal, is known for its historical significance and scenic beauty. Nuwakot Durbar Square, an architectural masterpiece and a symbol of Nepal's unification history. This seven-story palace, built by King Prithvi Narayan Shah, stands
33,902, 8 7 5 4 3 2 1 0। ल, उसो गरेछ। म चाहिँ अहिले फाइनल्ली ठ्याक्कै घरबाट अलि माथि पुगिसकेँ। अब यहाँबाट बिस्तारै बिस्तारै आजको यात्रा सुरु हुन्छ है त गाइज। ल, अहिले ठ्याक्कै 8 पनि बज्यो। ल ल, टेम्पो पनि गयो, अब म पनि जान्छु है त। ल गाइज। ओहो। Hello and welcome back to Bannister Moto भ्लगमा सबैजनालाई स्वागत छ गाइजहरू। होप तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि धेरै भएको थियो यसो भ्लग नगरेको। अनि आज चाहिँ यसो माघे एक सङ्क्रान्ति नै हो, अनि सबैलाई माघे एक सङ्क्रान्तिको शुभकामना। अनि घिउ चाकु धेरै खानु गाइजहरू, अनि छेर्न चाहिँ नछेर्नु होला है त, अलि ठिकको खानु होला। अनि आज चाहिँ म यता यो नुवाकोटको यो के अरे यो तारुका भिलेज भन्ने बुल फाइट एरिया गोरु जुधाइ हेर्ने ठाउँमा चाहिँ जान लाग्छु। अनि साथीहरूलाई भनेको हिजो जान्छु भनेर पनि धोका दियो। ठिकै छ, अब के गर्नु त, धोका दिनेलाई के भनिन्छ र। त्यही भएर गाइजहरू कसैको भर नपरौँ है। यो कुन चाहिँ नि त्यस्तै त्यस्तै छ, यो कसैको भर नपरौँ गाइज, आफ्नो वेमा हिँडौँ है गाइजहरू। कसै आएर रोकिने, कोही आएर ऊ हुनेवाला छैन, जे छ अगाडि आफू अगाडि गर गाइजहरू है त। ल, अरूको भर पऱ्यो भने झ्याउ हुन्छ, त्यही भएर भर नपर्दा बेस्ट हुन्छ गाइजहरू। अहिले चाहिँ म चाहिँ यो बुढानीलकण्ठको हाइवेतिर आइपुगिसकेँ। अब यताबाट एउटा सर्टकट बाटो छ, कता हो चाहिँ थाहा छैन, यही हो कि यही जस्तो लाग्यो, यही हो कि। यो दाइ उता यो उता निस्किने यही होइन, बुढानीलकण्ठ भन्न आएछ के अरे कस्तो दाइ, टोखा जाने यतैबाट होइन, टोखा जाने, टोखा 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 अलि अगाडिबाट हो।
हुन्छ, यहाँबाट पनि यसो घुम्नुपर्छ क्या, यताबाट सिधा जानु।
हजुर।
त्यहाँ हात्तीबाट चोकमा यसो लाग्नु।
ए ल, उतापट्टि गल्ली रहेछ, मैले चाहिँ बाटो बिर्सेछु कि। ल त्यो दाइलाई धन्यवाद। अब यताबाट जाउँ, अनि कताबाट भने बाटै बिर्सेछु यार मैले। बाटो बिर्सिँदो रहेछ नि गाइजहरू, म त यहाँ कन्फ्युज भएँ क्या बाटो। काठमाडौँको मान्छे भएर नि बाटो झुकिन्छु यार म। कता थियो कि एउटा बाटो यताबाट छ, म बिर्सेछु भने कस्तो बिर्छ होला। कताबाट हो? ऊ त्यहाँबाट चाहिँ रहेछ नि टोखा निस्किने होइन, यहाँबाट चाहिँ होला। बाटै बिर्सिन्छ जतिखेर नि। हो यहाँबाट चाहिँ हो नि, त्यहाँ त बाटै बिर्सिन्छ, उस्तै उस्तै देखिन्छ यार। अनि के गर्नु? अनि त्यही हो गाइजहरू, आज चाहिँ तारुका भिलेज गइन्छ, यसो गोरु जुधाइ हेरिन्छ। अब साथीभाइलाई जाउँ भन्यो भने उनीहरू जान्छु भनेर पनि धोका दिन्छन्। अब यस्तो हो, धोका दिनेलाई के भन्नु र खै भने जस्तो छ। 8 बजी हिँडेको, धेरै टाइम भइसक्यो क्या हो यार, धेरै टाढा पो पुग्नुपर्छ त यार, एकछिन कुदाउँ होला। अहिले म फाइनल्ली गाइजहरू यहाँ टोखा नगरपालिका आइसकेँ। यो चाहिँ टोखाको ग्राउन्ड सबै नेवारी कल्चरहरूको पुरै बनाएको रहेछ, रथहरू पुरै क्या के अरे यो भैरव भगवान् सबै।
ल है त स्तूपहरू यस्तै यस्तै बनाएर रहेछ। बिहान बिहानको मौसम चलफल यस्तै यस्तै छ मासु पसलतिर यता यता टोखा नगरपालिका। ल ए यस्तै यस्तै छ। यो के मन्दिर हो, जात्रा लाग्छ यता। टोखा टोखा चाकु बनाउने नि यतै हो है गाइसहरू। ल हो बिहान बिहान टोखा टोखामा छिरे म। टोखाको स्टेट है यो चाहिँ। चाकु बेच्न राखेको चाहिँ टोखामा फेमस हो नि चाकुहरू। ए सबै बेच्न राखेको छ ट्याक्क ट्याक लगाएर चाकु, सबैतिर चाकु बेच्न राखेको छ। फेमस टोखा सरस्वती नेपाल चाकु पसल, सब चाकु पसल छ। तरुल के हो चाकु। ल कति बजिसक्यो त्यो चाहिँ एकचोटि हेर्न पर्ने थियो यार। बिहानै यस्तो जाम छ अनि दिउँसो हिँडेर त कहिले पुग्नु यार म। पूजा पूजा चाकु, ल पुरै चाकु छ है गाइजहरू। टोखा फेमस हो नि त चाकुको लागि। कति बजिसक्यो यार, 8 बजे हिँडेको टोखा पुगेको छैन, आधी घन्टा नि पुगेको छैन। त्यहाँ घुम्नु पर्यो क्या, त्यो त भित्रको गल्ली आइदिएको चाँडो हुन्छ भनेर बाटो बिर्सेर तनाव। ल के मन्दिर हो, ढोकिदिए यता नि ढोकिदिए। म एकैचोटि माथि गएर हेर्छु। अब यहाँबाट बिस्तारै झोर हुँदै अनि झोरबाट माथि के अरे यो चेक पोइन्ट हुँदै अनि बिस्तारै ओर्लिनुपर्छ गाइसहरू। यो पन्जा लाएर चलाउनु चाहिँ लास्टै गाह्रो लाग्छ क्या मलाई यार। चिसो छ, लाउनु पर्यो फेरि। अस्ति सर्भिसिङ गरेपछि त बाइक त कस्तो कुद्ने भएको छ यार। अलिकति अगाडिको चाहिँ त्यो ब्रेकको त्यो डल्लोलाई के भन्छ होइन, त्यो चाहिँ अलि हार्ड भएछ, पाङ्रा अलिक गुडे छैन अगाडिको, नभए चाहिँ बगाल ल। ल पेट्रोल हालौँ अनि त्यसपछि चाहिँ भेटौँ गाइस। आधी घन्टा भएछ ठ्याक्क आएको यहाँसम्म, झोर आएको धेरै झोरै भइसक्यो, आधी घन्टा लागिसक्यो यार घरबाट। आज मान्छेहरू टन्नै हुन्छन् होला यार जाने। अघि नै मुनि मैले टन्नै देखेको थिएँ, तर सुरु चाहिँ 10 बजेबाट हो गोरु जुधाइ चाहिँ। आफ्नो बाइक केही भाले है दुलाल दोस्त, अब केही हुँदैन। भाले देखाइदिएको चाहिँ के भन्दाखेरि थापा आउँछ अनि थापालाई भाले खुवाउनुपर्छ भन्दै थियो, जानुपर्छ एक दिन भेट्नलाई। सम्झेको छु है मैले, फोन नगरे पनि। झर्नै आउँदैन त, यत्रो हिँडिसकेँ म, बिर्सिसकेँ क्या हो झर्ना पनि। त्यो झर्नामा फोटोसोटो खिच्न चाहिँ बेस्ट हुन्छ यार। सूर्य चौर जाँदाखेरिको मेमोरिज टन्नै छ सूर्य चौरको, केटाहरूदेखि लिएर सबै। खोकिला जस्तो भइरहेको छ के भन्छ। अब चाहिँ हो नि यो टर्निङमा चाहिँ हो नि गाइसहरू, यहाँ झर्ना चाहिँ दामी आउँछ है। ओह अहिले चाहिँ सकेको छ। यसको झर्ना त थोरै छ अहिले, बर्खा नभएर हिउँदमा सुकेको छ पानी। त्यो फोटोहरू चाहिँ अरे इन्स्टाग्राममा गएर चेक गर्न सक्नुहुन्छ है गाइजहरू। फोटोहरू चाहिँ त्यहाँ चाहिँ मैले राखेको छ फोटोहरू झर्नाको, दामी दामी छ। पुरै फोटोग्राफर नभए पनि फोटो चाहिँ खिचेर राखेको छु है त गाइजहरू, हेर्नु होला। ल सूर्य चौर चाहिँ ऊ त्यहाँ माथि। अब यहाँबाट कति हुन्छ ल गाइस, बाइक यसरी बसिएको छ एकछिन, फुल तात्या छ, हाई कुलेन भनेको छ, तर ऊ चाहिँ चलेकै छैन यार, कुलेनै चलेको छैन आज। हजुर एकछिन ऊ त्यहाँ मुनि गएर रेस्ट लिनुपर्छ अहिले। अनि मेरो सेल्फी हेरौँ गाइस। अब स्टार बन्द गर्ने अनि बिस्तार लाने। शीतले पुरै भिजेको छ बाटो, ठ्याक्कै पछाडिपट्टि पऱ्यो, घाम लाग्दै नलाग्ने ठाउँमा। अनि चिसो कम चिसो छ त, आम्मामामामा, बबालै चिसो छ। खोकी लाग्यो पऱ्यो यार चिसोले। कस्तो दामी सिन हेर्नु। अब के गर्नु, अब उता जाँदाखेरिको यसो मेमोरिज पनि हुन्छ। पहिला एकचोटि 2 वर्ष अगाडि गएको थिएँ। ऊ त्यो माथिको सूर्य चौरहरू खाली पुरै वन, घरहरू फट्टाफुट्टा फट्टाफुट्टा छ। नेपाल पुलिस जिन्दाबाद, अस्ति जेनजीले जिन्दाबाद बनायो। अब यस्तै हो गाइस नेपालमा आएर छ। ल अहिले मामुनी गएर भेटौँ गाइस। पहिला अहिले उता बटार त पुग्नु पऱ्यो नि यार। अब उता बटार पुगेपछि के अरे रोशन साथीलाई भेट हुन्थ्यो। अब रोशन साथी अब लाहोर गएको छ, लाहोर गइया छ। अब लाहोर गए पनि पछि आउँदाखेरि भेट्नुपर्छ रोशन साथी है त। ल अहिलेलाई चाहिँ बाबाई, बाटोमा बिस्तारै बिस्तारै भेट्नुपर्छ है त। ल बाबाई गाइस। फर्केर आउँदा कस्तो दामी यहाँको भिडियो कस्तो दामी दामी खिच्छन्, तर हुस्सुले त्यस्तो राम्रो देखिएको छैन। अहिले चाहिँ म यहाँ नुवाकोटमा छु गाइसहरू होइन, आनन्दले एक्लै सोलो सारेर हिँडेको छु। फेरि साथीहरू छन् होला भन्लान् फेरि गाइसहरूले, साथीहरू कोही पनि छैन आज, सिङ्गल सोलो राइट। ऊ त्यसलाई जाडो भएर उहाँ बिरालो आनन्दले बसेको छ। के मन्दिर छ होइन यता हो नि, के मन्दिर छ कि मान्छेहरू उक्ल्याएर नि त। डौदिया डौदिया त माघे सङ्क्रान्तिमा पुरा लाग्छ। कालीदेवी मन्दिर ल, जय श्री कालीदेवी मन्दिर। रक्षा गर सबैजनालाई। अरू त के भन्नु होइन। रुखसुख जम्का जम्काटा छ, नेपालको वन हरियो धन भने जस्तो। ऊ त्यहाँनिर हो नि, ऊ त्यो घर होला, कस्तो दामी देखिएको छ है। यो देखेको झर्ना चाहिँ गाइस सानो झर्ना होइन, बाटोमा पर्दाखेरिको झर्ना। अगाडिको त्यो गाडी कस्तो कुदाउँदो रहेछ यार, आम्मामामामामा। अनि यिनीहरूले एक्सिडेन्ट नपारे कसले एक्सिडेन्ट पार्छ हेर्नु है गाइस, तिनीहरूको पारा त्यो कुखुरा ल्याउने गाडीको हिचर कस्तो कुदाइरहेछ, कस्तो कुदाएको छ है कुरै छोड्छ। अहिले मैले माथि त नखिचेको अझ एकछिन, अहिले यहाँ चाहिँ खिच्नै पर्ने स्थिति आएर खिचेँ कि, कस्तो कुदाएको छ कि कुरै छोडिदियो। अनि यिनीहरूलाई कहाँ जान हतार भएको जस्तो, अलिक खाली बाटो भयो नि हो भन्नु, कस्तो कुदाउँदो रहेछ त्यसले। कहाँ आइपुग्यो यो शिवपुरी थापा गाउँ रे। ल म पनि थापै हो है, यो थापा गाउँ रहेछ नि त। काल्ला काल्ला ढ्याक्का ढ्याक तासेर कस्तो राम्रो देखिएको छ यार यहाँ, हेर नै, सब काटेको छ काल्ला तासेर। अब के रोपेको छ र यहाँ त? आलु त रोपेको छैन। अब आलु रोप्न हो कि धान रोप्न हो कि? यो अगाडिको आवाज कस्तो ख्यार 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 आइरहेछ। अहिले म ठ्याक्क यो शिवपुरीको निकुञ्ज कटेर मुनि छारे भन्ने ठाउँमा आइसकेँ गाइस। अब यहाँबाट बिस्तारै बिस्तारै खोइ के के ठाउँ आउँछ। ल गाइस, छरेको लिखु रे लिखु। अरूभन्दा पनि जुत्ता च्यातिन्छ यहाँ, जुत्ता च्यातेपछि गयो हेर्न, तोरी नै तोरी। थानसिङ अघि आएको छरे, छरेबाट लिखु, अहिले थानसिङ, थानसिङ नगरपालिका। कुछ बाइक त गोली जान्छ नि। यता त पुरै हुस्सु लागेको छ, माथि पुरै खाली छ, हुस्सुले केही देखेको छैन। कुदाउनु पर्यो एकचोटि। हुस्सुले केही देखेको छैन यार, के गर्छ यो। काठमाडौँ दुप्चेश्वर दर्शन नुवाकोट। दाउरा काट्दैछन् माथिको झ्यापका झ्याप लाएर, जाडो छ। नेपालको वन हरियो धान होइन त गाइजहरू, ब्याङ ब्याङ काट्ने बाल्ने। यतैबाट जाने हो क्या अरे नि, यहीँबाट जाने हो दुप्चेश्वर चाहिँ है गाइजहरू। ल अहिले विदुर त्रिशुली हुस्सुले केही देखाएको कस्तो राम्रो, यता र यताको सिन चाहिँ कस्तो राम्रो छ है गाइजहरू। ल पहिल्यैदेखि जानु मन लागेको थियो, अस्तिको वर्ष जान पाइएन, अनि यसपालि चाहिँ जान्छु म हेर्नलाई। यसलाई लास्ट इन्ट्रेस्ट लाग्छ क्या त्यस्तोमा, इन्ट्रेस्ट पनि खै के केमा लाग्ने हो यार यो मान्छे भएपछि अनेकमा इन्ट्रेस्ट लाग्ने, अनेकमा के भने जस्तो। हावाले चाहिँ बरु केही सुन्नेन गाइज है। ल हेर यस्तो दामी छ सिन, के मन्दिर हो फेरि ढोकिदिए नआए पनि। अनि यस्तै छ गाइजहरू, के गर्नु, बाटै देखाएको छैन यार हुस्सुले। यसमा के गोप्रोले त अब यो हुस्सु सुसु मेटाएर क्लियर देखाइदिन्छ होला होइन, आफूले यहाँ केही देखाएको छैन। हुस्सु कस्तो छ नि, आमामामा, ऊ त्यहाँको केही देखिँदैन। यता त लास्टै चिसो रहेछ नि, त्यो माथि बरु कति न्यानो, त्यो पछाडि ठ्याक्कै त्यो छरेभन्दा माथितिरको छरे नै भनौँ न होइन, त्यता चाहिँ बरु तातो यार। चाँडै हुस्सु पनि चाँडो खोलेको छ। त्यो छरेबाट अलि यता आइसकेपछि यो लिखु, अनि यो अब यो त अहिले विदुर भने हो क्या अरे, यो विदुरतिर खत्तम छ कि हान्दैछ क्या हो। के लड्नु भएछ क्या हो? लडेछ लडेछ। स्कुटी त त्यही हो, अनि चिप्लिहाल्छ, ड्याङ्ग चिप्लिएपछि गएन। र रिक्सा गाइजहरू छुट्नु भएको छ। यीहरू कस्तो दामी देखाएको छ सिन बिहानको है, बिहान त सिन बवालै दामी देख्ने नि। अब चिसो चाहिँ बवाल छ, चिसो बवाल भएर के गर्नु, यसो ड्याङ डुङ लगाएर आएको छु मैले चाहिँ। फाइनल्ली ठ्याक्कै लिखु खोलाको ब्रिज है, यो यतापट्टि चाहिँ झोलुङ्गे पुल रहेछ, हुस्सुले केही देखेको छैन। अब के यो ढिकुरे भन्ने आएछु म है त, ढिकुरे बजार। फाइनल्ली म ढिकुरे बजार आइसकेँ गाइज, ढिकुरे बजार, यो ढिकुरे बजार आइसकेँ। अब यता जाने चाहिँ कता हो थाहा भएन, यता जानु पर्यो होला यो ढिकुरेबाट यतातिर है त। फेरि बाटो झुकिने रहेछ यहाँ त, पुरै झुकिने रहेछ नि यो बाटो। म अहिलेसम्म कति दुईचोटि तिनचोटि हिँडेँ होला। सेरा अरे सेरा, ल सेरा, सेरा भन्ने बित्तिकै सलमान खानको बडीगार्ड सेरा पो सम्झिएँ त मैले त, अरू त सेरा कसलाई भन्नु र खै। लिखु गाउँपालिका नुवाकोट होइन त। ल म चाहिँ अहिले ठ्याक्क विदुर आएँ, अब यताबाट चाहिँ मुनितिर होला। यो चाहिँ विदुर बटा दम्की नुवाकोट ठ्याक्कै आएँ। अब यताबाट लेफ्ट गएर अनि हाइवे निस्केर अनि ठ्याक्कै त्यहाँ पुगिन्छ गाइज है त। बाटो चाहिँ कहिल्यै नबनाउने रहेछ यार, यहाँ 2 वर्ष बढी भइसक्यो, त्यही पनि त्यस्तै छ यो ठाउँ ठाउँमा त। विकास चाहिँ भएकै हो यतातिर त। हाम्रो पहिला गोकर्णतिर 10 वर्षमा पिच भएको थियो, जोरपाटीबाट सुन्दरजलको बाटो, यहाँ त्यस्तै छ। ल अब एकछिन रेस्ट लिउँ होला गाइस।
तातो जान्छ यार।